मौरीको स्रोत केन्द्र स्थापना सम्बन्धी समन्वय तथा छलफल कार्यक्रम मिति 2081 चैत्र 10 गते, स्थान कृषि अनुसन्धान निर्देशनालय।
मौरीको स्रोत केन्द्रको स्थापनाको सम्भावना के छ, के के कस्ता चुनौतीहरू छन्, आवश्यकता के छ भन्ने बारेमा केन्द्र अथवा अध्यक्ष, प्रदेश, स्थानीय तथा कृषक प्रतिनिधिहरू समेतको उपस्थितिमा स्वयं छलफल गरेर सकारात्मक निचोड निकाल्ने हाम्रो उद्देश्य रहेको छ। सँगसँगै जुन सङ्घीयता पश्चात सङ्घ, प्रदेश, स्थानीय तिनै तहको जुन समन्वयमा चाहिँ।
पनि बिक्री होऊन् र गुणस्तरीय वस्तु पनि उत्पादन गर्न सकौँ भन्ने खालको उद्देश्य छँदैछ, सबैजनाको उद्देश्य छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो कता कता हामीले उद्देश्य राख्यौँ, तर उद्देश्य परिपूर्तिका लागि, उद्देश्य हासिल गर्नका लागि हामीले त्यसतर्फ गर्नुपर्ने जुन निर्यात भएको देखिन्छ। महको प्रकार हेर्नुहुन्छ भने र नेचुरल हनी, प्रशोधन नगरेको, अदर नेचुरल हनी भनेर दुईटा यो भयो र यो दुईटा एचएस कोडबाट महको आयात निर्यात हुँदो रहेछ।
गरिएको छ। यो मौरी चरन क्षेत्रमा चाहिँ रासायनिक विषादीहरूको प्रयोगबाट चाहिँ असर पर्ने र यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ यो ऐनमा मौरी चरन क्षेत्रमा रासायनिक विषादी प्रयोग गर्नुभन्दा कम्तीमा 24 घन्टा अगावै मौरी पालक कृषकलाई चाहिँ जानकारी गराउनुपर्छ, नगराएमा चाहिँ त्यसलाई कसुर ठहरिने गरेर चाहिँ यो नयाँ यो ऐनमा चाहिँ हामीले समावेश गरेको कुरालाई यहाँ राखेको छु। समस्या हुनसक्छ मह बजारीकरणमा भनेर योलाई राखेको छु। त्यस्तै गरेर ब्रान्डिङ र प्याकेजिङको कमी छ। आकर्षक प्याकेजिङहरू बजारमा र हनी नै यतिकै आउने हुँदाखेरि त्यसको उपभोक्ताले उपभोग गरिरहँदाखेरि त्यहाँ समस्या देख्छौँ हामी। आकर्षक प्याकेजिङ, लेबलिङ, ब्रान्डिङको अभाव छ। त्यो कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ अहिले हाम्रो क्षेत्रमा पाइने महहरू, मौरीहरू को चाहिँ यो नस्लहरू कमजोर भइसकेको छ हैन। ती नस्लहरूलाई चाहिँ सुधार गर्न सक्यो या बाहिरबाट नयाँ खालका नस्लहरूलाई मात्रै भित्राउन सक्यो भने पनि हाम्रो उत्पादन।
देखिएको छ। अनियमित रूपमा विषादीको प्रयोग बढिराख्नु अघिदेखि यो छलफल भइरहेको विषय हो। वर्षातको समयमा चरन क्षेत्रको अभावले मौरी कोला कमजोर भई किसान निराश हुनु एउटा यो समस्या रहेको छ। शुद्ध महको बारेमा आम नागरिकमा अन्धविश्वास जस्तै भइसकेको छ कि जसको कारणले गर्दा मह बिक्रीमा समस्या देखिएको छ। यो शुद्ध मह के हो, केलाई शुद्ध मह भनिन्छ भन्ने विषयमा मलाई त कता कता लाग्छ हाम्रो कृषि प्राविधिकहरूमै पनि धेरै ठाउँमा बुझाइ भएको छैन जस्तो लागेको छ। मैले विभिन्न ठाउँमा सुनेको छु, म पनि जान्दिनँ। देखिएको छ, यहाँ अहिले देखिन्छ। चित्रमा पनि मैले केही चित्रहरू ल्याएको छु। किसानहरूले अब सङ्घर्ष राम्रै गर्नुभएको अवस्था देखिन्छ। अब यसको के हुन्छ त, अब समस्या भयो भने समाधानको थोरै बाटोमा घार उद्योग मौरी स्रोत केन्द्र व्यवस्थित टेवा गरिनुपर्छ भन्ने राखेको छु। मौरीको लागि चरनको रूपमा सामुदायिक वनको क्षेत्र तथा खोला कोसी छेउमा मौरीजन्य बिरुवा वृक्षारोपण गर्न समन्वयात्मक भूमिका निर्वाह यो सबै छ। हाम्रो त फुल झरेर हुँदैन, यो मह तपाईँहरूले मौरी नराखिदिनु होला भन्नुहुन्छ। अनि त्यो देखाउनको लागि पनि उहाँहरूलाई चाहिँ यो प्रविधि देखाउँ भनेर कम्तीमा केही कुराहरू त देखेर अझ उहाँहरूले विश्वास गर्न सक्नुहुन्छ भन्ने हिसाबले राखिएको थियो। उत्पादन धेरै गुणा नै माथि भएको खुल्ला जमिनमा मौरीले जहाँ परा।
पुगिरहेको र यो यस वर्ष चाहिँ हामीले त्यसै मौरीलाई नै के अरे तोरीलाई टार्गेटेड गरेर हामीले मौरीहरू वितरण पनि गरेका छौँ। र यस वर्ष चाहिँ हाम्रो पहिलो वर्ष पनि भएकोले किसानहरू होसित पनि हुनुभएको छ, किनभने उहाँहरूले 25% जति लगानी गर्नुभएको थियो त्यो लगानी चाहिँ तोरीको मह बेचेर उहाँहरूले पूर्ति गरिसक्नुभयो। अब पूर्ण रूपमा नाफामा भइसक्यौँ हामीले। अस्ति एउटा हामीले कार्यक्रम भेला गरेर एउटा कार्यक्रम गरिरहेको थियौँ, उहाँले खुसी व्यक्त गर्नुभएको छ, तपाईँहरू हामीले हालेको 25% चाहिँ धेरै नै प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र मौरी व्यवसाय अलिकति चरन व्यवस्थापन गर्न चाहिँ असहजता भए तापनि अलिकति मेटेरियल चाहिँ कम लाग्ने भएकोले गर्दाखेरि पनि जसले पनि गर्न सक्ने व्यवसाय अलिकति तालिम।
विगतका वर्षहरूमा सङ्घीय सशर्त अनुदानको पकेट विकास कार्यक्रम कृषि ज्ञान केन्द्रबाट पनि सञ्चालन भएको थियो र त्यसले पनि टेवा पुगेर अहिले सञ्चालन मौरी पालन व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। र हाम्रो स्थानीय पालिकाहरूबाट पनि हामीले घारका वितरणका कार्यक्रमहरू, मैन बक्स वितरण, यो के अरे।
विवेकले कुनै ठेकदारलाई यो चाहिँ नहालिदिनुहोस् है भन्न सक्ने मात्रै रहेछ क्या मौखिक रूपमा।
त्योभन्दा बज्र केही पनि छैन, काठ उपलब्ध हुँदैन। मौरी घारका लागि भन्यो भने वनले दिँदैन। अब घार गोला चाहिँ स्थानीय सरकारले सबै क्षेत्रमा बाँड्दाखेरि एउटा कुरो के भयो भने मौरीको ज्ञान किसानलाई पहिले दिनु पर्यो। कम्तीमा पनि मौरी भने के हो भनेर एक दिनै होस् कि तिन।
स्वयं चाहिँ कीट विकास केन्द्र नै प्रमुखै यहाँ उपस्थित रहनु भएको हुँदा अब सरकार आउँछन् जान्छन्, हाम्रो स्थायी सरकार स्थायी अभिभावक चाहिँ कार्यालय र कार्यालय प्रमुख हुनुहुन्छ। म 60 सालमा मौरी विकास केन्द्रमा तालिम लिन जाँदा सावित्री मेडमले त्यतिखेर तालिम दिनुभएको होइन। कम्तीमा किट र चाहिँ मौरी विकास केन्द्रमै सर म्याडमहरू हुनुहुन्छ, यो त खुसीको कुरा हो नि त हाम्रो त होइन। त्यसो हुँदा यो विषयलाई चाहिँ मुख्य एजेन्डा बनाइदिनु हुनका लागि।
राज्यले हामीलाई बामे सर्न लगायो, हामी सरिरहेका छौँ, ताते ताते गरेर हिँडिरहेका छौँ, तर हामी स्पिडले कुद्न सकेका छैनौँ। हाम्रै कृषि शाखा प्रमुखले, उर्लाबारीको नगरपालिका कृषि शाखा प्रमुखले अघि सबै कुराहरू, धेरै कुराहरू आइसक्यो र मैले दोहोऱ्याउन पनि चाहिनँ। अब हाम्रै कृषक, हाम्रै जनप्रतिनिधि यहाँ सामु हुनुहुन्छ, यहाँलाई यो कुरा राख्यो भनेर अनर्थ नलागो।
हाउगुजीवाला पनि छन् के, अनि त्यो वास्तवमा मरे भए पो यो मर्दो रहेछ समस्या थाहा हुन्थ्यो, त्यो पनि छैन। अनि नीतिगत विधिगत कुराहरू सबै नीतिसँग ठोकिन्छ, तर भएकै नीतिलाई नै हामीले अवलम्बन गर्न सकेका छैनौँ। त्यतातर्फ अब लाग्नुपर्ने। अनि हामीसँग के छ सकारात्मक पक्षहरू, दुर्बल पक्षहरू के छ भन्ने विषयमा एकदमै जे छ हाम्रो वस्तुस्थिति नेपालको, खास गरिकन मौरी पालनसँग सम्बन्धित कुराहरू त्यो आएको छ। यो हाम्रो प्रदेशको मात्रै नभइकन राष्ट्रिय रूपमा अन्य प्रदेशहरूबाट समेत धेरै थोरै जे होला त्यो उसलाई स्पेसलाई युज गर्ने हो भने त्यहाँ भीमबहादुर राईजी हुनुहुन्छ, दुईजना दाजुभाइ सञ्चालक अहिले त्यो बिक्री केन्द्रको, र उहाँहरूसँग त्यो हाम्रो जोनबाट भएको मह चाहिँ त्यहाँ बिक्री गर्ने भन्ने चाहिँ एक खालको सहमति भएको छ। वीर्य ल्याएर यहाँ चाहिँ गाईको अथवा भैँसीको गरे जस्तो या चाहिँ अरूको जस्तो हो कि माछामा अहिले ट्यागिङ गरेको भनेर अब आइरहेछ होइन। हाम्रो सेरेना, हाम्रो मेलिफेराको के हो त्यसबारेमा चाहिँ थप क्लियरिटी चाहिँ हुनुपर्छ। नभए कुरो त राम्रो, अर्ग्यानिक अर्ग्यानिक भन्ने नारा सजिलो, तर त्यसको मापदण्ड पुर्याउन चाहिँ बहुत गाह्रो। के हो त्यो वास्तवमा? त्यस कारण यो शुद्ध नस्ल धेरै ठाउँमा आउँछ, लागेपछि अलि एकछिन चाहिँ निस्किन्छ, सबै हावाखेवाहरू फेरि आउँछ। अनि अलिकति चिसो हुने बित्तिकै फेरि ला छैन के रातभरि भएको क्या हो छैन, फेरि फोन जाने, फेरि आउने, होइन हजुर अलि टेम्परेचर कम भएको छ अनि भित्रै छ अहिले तातोको लागि। त्यस पछाडि तेस्रो दिनदेखि चाहिँ खोइ अहिले मह चाहिँ कहिले पार्छौ? हजुर तेस्रो दिनदेखि मह। गरिकन हाम्रो प्रधानमन्त्री परियोजना अन्तर्गत मौरी जोन र त्यससँग पनि सम्बन्धित रहनुभएका अगुवा कृषक व्यवसायी र सहकारी कर्मी महासङ्घ सँग आबद्ध साथीहरूलाई यो अवसर दिने।
त्यसरी बन्छ भन्ने हाम्रो बुझाइरहेको छ। भोलि बन्दै जाँदा हजुरहरूको रिकमेन्डेसन, हजुरहरूका चाहिँ फिडब्याकहरू होला, अरूका फिडब्याकहरू होला, एक्सपर्ट कन्सल्टेसन होला, त्यसबाट चाहिँ त्यो निखारिएर बन्ने कुरा हो है। मैले यो कुरा यहाँहरूलाई मैले योसँग तादात्म्यता भएन भन्नुभयो भएर मैले यहाँ अलिकति क्लियर गर्न खोजेँ। र अब यो हामीले विविधीकरण गर्ने भनेर के चाहिँ भनिरहेछौँ, जस्तो स्याम्पू किन्दाखेरि हामी कहीँ बाहिर घुम्न गयौँ भने स्याम्पूको बोतल त बोकेर हिँड्दैन, साना साना पाउच पाइन्छ नि, क्लिनिक के अरे क्लिनिक प्लस के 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 भन्ने स्याम्पूहरू सानो सानो भनेको हामीले बिउ जसरी बिउ सेलेक्सन गर्छौँ नि हाम्रा स्थानीय जातहरूको, ओपन पोलिनेटेड भेराइटीहरूको स्थानीय जातहरूको बारीको बिउ जसरी सेलेक्सन गर्छौँ, मलखाद सिँचाइ समय समयमा राम्रोसँग दिएर एकदम राम्रो ग्रोथ भएपछि त्यसमा आएका चाहिने बेजातहरूलाई हटाएर होइन, त्यसरी चाहिँ हामीले सेलेक्सन गर्दै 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 निखारेर त्यसलाई चाहिँ क्लियर बनाउँदै बनाउँदै गरे जस्तै रानी यो मौरीको पनि गोला सेलेक्सनको म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसमा मैले छुट्टा छुट्टै सम्बोधन गरिनँ र खास गरी प्रमुख अतिथिज्यूलाई पनि आफ्नो व्यस्त समयमा यहाँ उपस्थित भएर असाध्यै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, सुझावहरू दिनुभएको छ र वे आउट दिनुभएको छ, त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरालाई यो कार्यक्रम सञ्चालनका लागि हल उपलब्ध गराइदिएर हामीलाई बस्ने खाने व्यवस्था पनि गरिदिनु भएकोमा उहाँलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण आदरणीय ज्ञान केन्द्र प्रमुखज्यूहरू, मन्त्रालयका प्रतिनिधिज्यूहरू, गाउँपालिका नगरपालिकाका सबै प्रमुख प्रतिनिधिज्यूहरू र उद्यमी, मौरी उद्यमी व्यवसायीज्यूहरू, सहकारीको म्याडम सबैलाई पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम यही नै समापन भएको पनि अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सकेर खाजा खाने टाइम।